त्यसै गरी कदरपत्र प्रदान गर्न चाहन्छु श्री सपना राईज्यूलाई चाहन्छु। त्यसै गरी म स्वागत गर्न चाहन्छु आजका हाम्रा विशिष्ट अतिथि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समिति सभापति माननीय अब्दुल खानज्यूलाई पनि यहाँलाई धेरै धेरै स्वागत छ र मञ्चमा यहाँलाई पनि आमन्त्रण गर्न चाहन्छु। विशिष्ट उद्यमी एवं नेपाल चेम्बर अफ कमर्सकी उपाध्यक्ष श्री उर्मिला श्रेष्ठज्यूलाई पनि धेरै धेरै स्वागत छ र यहाँलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु भन्ने हामी आशा गर्दछौँ। र अब भने हामी कार्यक्रमलाई सुरुवात गर्न चाहन्छौँ राष्ट्रिय गानसहित। राष्ट्रिय गानको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथा
सयौँ यस्ता कार्यक्रमहरू छन् जुन बिना दर्ता र अवैध रूपमा आयोजना हुँदै आएको छ, जसले राज्यको पाउने थुप्रै राजस्व गुमेको छ नै। यसबाट सिर्जित विभिन्न घटनाबाट थुप्रै।
आफैले नेतृत्व गर्ने साउथ ट्रेडिङ कर्पोरेसन लिमिटेडमा कर्मचारीको रूपमा अधिकांश क्षमतावान महिलालाई नै पहिलो प्राथमिकतामा राख्दै आउनुभएको छ भने करिब 400 भन्दा बढी अदक्ष महिला कामदारहरूलाई समेत लामो समयदेखि प्रत्यक्ष रोजगारी प्रदान गर्दै आउनुभएको छ। नेपाल महिला चेम्बरका समेत नेतृत्व सम्हाल्नुभएका यहाँ हाल करिब 2 दर्जन बढी प्रतिष्ठित सङ्घ संस्थाहरूको सञ्चालकको रूपमा सक्रिय हुनुहुन्छ। यहाँलाई धेरै धेरै बधाई छ। जोरदार तालीले फेरि पनि बधाई व्यक्त गरौँ विशिष्ट उद्यमी एवं नेपाल चेम्बर अफ कमर्सकी उपाध्यक्ष श्री उर्मिला श्रेष्ठज्यूलाई यहाँलाई धेरै धेरै बधाई। सम्मानित संस्थाहरूबाट सम्मानित विश्व कीर्तिमानी व्यक्तित्व हुनुहुन्छ र मिडियाकर्मी हुनुहुन्छ। उहाँ पक्कै पनि भर्सटाइल व्यक्तित्व हुनुहुन्छ। यहाँको सम्मानको लागि, यहाँको योगदानको लागि र यहाँको कार्यको लागि हामी सम्मान यहाँलाई प्रकट गर्न चाहन्छौँ। युनिभर्सल वर्ल्ड रेकर्ड धेरै धेरै बधाई छ। जोरदार ताली बीचमा उहाँलाई फेरि पनि बधाई व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गर्छ। शोभा बुटिक होटल सहित सिरिन रिजोर्ट, श्री नगरकोट होटल, धादिङ, पोखरा लगायत देशका विभिन्न स्थानमा सञ्चालन गरी हस्पिटालिटी क्षेत्रमा विशेष खड्का गुरुङज्यू आउनुभएको अतुलनीय योगदानको कदर स्वरूप यहाँलाई सम्मान अर्पण गर्न पाउँदा हामी हर्षित छौँ। हार्दिक बधाई। प्रख्यात नृत्य होमको संस्थापक समेत तपाईँ सामाजिक सेवा भावमा पनि लगनशील सम्मान पनि जित्न सफल हुनुभएको छ। यहाँलाई यस वर्षको कलाकारिता सम्मान अर्पण गर्न पाउँदा त्यसै गरी आमन्त्रण गर्न चाहन्छौँ नेपाल कल्चर एन्ड फिल्म्सबाट श्री सन्तोष सुवेदी सरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सन्तोष सुवेदी सर आमन्त्रण गर्न चाहन्छु श्री बिन्द्र प्रजापतिज्यूलाई क्युपिड फोटो। श्री बिन्द्र प्रजापतिज्यू। त्यसै गरी म मञ्चमा आमन्त्रण गर्न चाहन्छु Shri Synergy Business Advisor Kathmandu Nepal. Synergy Business एडभाइजरबाट कोही प्रतिनिधिज्यू उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि म मञ्चमा।
महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, माननीय सदस्यज्यूहरू, अन्य अतिथिज्यूहरू, सम्मानित सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी तथा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त कार्यक्रम व्यवस्थापन सङ्घ नेपालको पाँचौं वार्षिक साधारण सभा तथा सम्मान समारोहको भव्य र पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। यस अवसरमा आज यहाँ सम्मानित हुनुहुने सम्पूर्ण सहयोगी व्यक्तित्वहरू, उत्कृष्ट सदस्यहरू र कार्य समितिका पदाधिकारी तथा सदस्यहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस प्रकारका सङ्गठनले गरेका सभा समारोह मेरा लागि पहिलो र नयाँ भएकाले धेरै नयाँ कुराहरू सिक्ने, बुझ्ने र अनुभव गर्ने अवसर प्राप्त भयो। यसका लागि आयोजक संस्था, कार्यक्रम व्यवस्थापन सङ्घ नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई जानकारी भएसम्म कार्यक्रम व्यवस्थापन सङ्घ नेपालमा आबद्ध सबै सङ्घ संस्थाहरूले विगतका वर्षहरूमा देश तथा विदेशमा विविध प्रकृतिका मेला, महोत्सव, अवार्ड समारोह, फेसन सो, सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रमहरूको व्यवस्थित रूपमा व्यवस्थापन गर्दै आएको छ। तपाईहरूको सक्रियता बिना जुनसुकै कार्यक्रमहरू व्यवस्थित र प्रभावकारी, छरितो र भव्य हुन सक्दैनन् भन्ने मैले बुझेको छु। कुनै पनि कार्यक्रम र समारोहको सफलता त्यसको सही व्यवस्थापनमा भर पर्दछ। यदि व्यवस्थापन चुस्त दुरुस्त भएन भने कार्यक्रम सफल हुन सक्दैन भन्ने कुरा म दाबीका साथ भन्न सक्दछु, किनकि हामी हाम्रा कार्यक्रमहरूमा व्यवस्थापनलाई बढी ध्यान दिने गरिरहन्छौँ। यस संस्थामा आबद्ध तपाईहरूको गतिविधि र क्रियाकलापले नेपाली कला, संस्कृति र पर्यटनको प्रवर्धनमा पनि योगदान पुर्याएको मैले महसुस गरेको छु। तपाईहरूसँग मेरो यो पनि अनुरोध छ कि कुनै पनि कार्यक्रम व्यवस्थापन गर्दा कार्यक्रम समारोहको चरित्रसँग मिल्ने गरी नेपाली कला, साहित्य, संस्कृति र पर्यटनलाई टेवा पुग्ने गरी कार्यक्रम स्थललाई सजाउनु भयो भने हाम्रो नेपालको परम्परागत संस्कृति कलाको पनि प्रचार हुने थियो र पर्यटनमा आकर्षण बढ्ने थियो। नेपाल विविध कला, संस्कृति र लोक परम्पराको हिसाबले निकै धनी राष्ट्र हो। नेपालको मौलिक सांस्कृतिक सम्पदा, वेशभूषा, लोककला, नृत्य, गीत र संस्कार हाम्रो परिचयको मेरुदण्ड हो। सङ्घले सञ्चालन गर्ने यस्ता कार्यक्रमहरू नेपालभित्र र बाहिर समेत सांस्कृतिक कूटनीतिको रूपमा स्थापित भइरहेका छन्, जसले हाम्रो सांस्कृतिक गौरवलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने कार्यमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। साथै यस्ता कार्यक्रमहरूले आन्तरिक पर्यटनको प्रवर्धन र सामाजिक सांस्कृतिक जागरणमा समेत सकारात्मक प्रभाव पारिरहेका छन्। यहाँहरूले भनेअनुसार सङ्घले विपद वा अन्य कठिन परिस्थितिमा सामाजिक सेवाका कार्यहरू गर्दै आएको पनि सुन्न पाउँदा खुसी लाग्यो। तपाईहरूकै अझ सक्रियता देखाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै यस प्रकारका कार्यमा सफलता मिल्दै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। पछिल्लो समय डिजिटल प्रविधिको विकासले कार्यक्रम व्यवस्थापनको स्वरूपमा आमूल परिवर्तन ल्याएको छ। डिजिटल मार्केटिङ, सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण, अनलाइन टिकेटिङ, भर्चुअल कार्यक्रमको व्यवस्थापन गर्न सकिने प्रवृत्तिले यस क्षेत्रलाई आधुनिक, दक्ष र प्रभावकारी बनाउँदै लगेको देखिन्छ। सङ्घले यस प्रकारको आत्मसात गर्दै, प्रविधिको आत्मसात गर्दै आफ्ना कार्यक्रमहरूलाई भव्य र आकर्षक बनाउँदै लैजानुहुनेछ भन्ने सुझाव पनि दिन चाहन्छु। तपाईहरूको संस्थागत प्रयासले दर्ता नगरी अवैध रूपमा सञ्चालन हुने संस्थाहरूबाट भइरहेको अव्यवस्थित गतिविधिलाई निरुत्साहित गर्न तपाईहरूले पहल गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अहिले देशभित्र अव्यवस्थित र बिना दर्ता राज्यको नीति नियमभन्दा बाहिरबाट सञ्चालित गैर कानुनी संस्थालाई पनि राज्यको दायराभित्र ल्याई सञ्चालन गर्न र राज्यलाई राजस्व असुली गराउन तपाईहरूको सकारात्मक भूमिका हुनेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। देशको नीति कानुन बनाउने सङ्घीय संसद राष्ट्रिय सभाको नेतृत्व हुनुको नाताले ऐन कानुन निर्माण, संशोधन वा अन्य जटिलताहरू भएमा संविधानको दायराभित्र रही आफ्नो तहबाट सक्दो पहल र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु, ताकि यस्तो सहयोगबाट यो क्षेत्रलाई अझ व्यवस्थित, पारदर्शी र व्यावसायिक बनाउन सकियोस् भन्ने मलाई लाग्दछ। आजको यस विशेष अवसरमा सङ्घका सम्पूर्ण कार्यसमिति सदस्यहरू, सम्मानित महानुभावहरू तथा उत्कृष्ट कार्यका लागि कदरपत्र प्राप्त गर्नुभएका सबै सदस्यहरूलाई फेरि पनि हार्दिक बधाई तथा सफल जीवनका लागि धन्यवाद ज्ञापन गर्दछु। 7 वर्ष अघि सानो आकारबाट सुरु भएको यो संस्थाको विकास हेर्दा र देशव्यापी सङ्गठन निर्माण गरेर सेवा प्रवाह गर्नुभएको देख्दा मलाई धेरै खुसी लागेको छ। तपाईँहरूको सक्रियता, राष्ट्र सेवामा समर्पण र रचनात्मक प्रयासले नै सङ्घको भविष्य झन समृद्ध र सबल बन्दै जाओस् भनी शुभकामना पनि व्यक्त गर्दछु। अन्तमा सङ्घको आगामी यात्रामा अझ सशक्त र दूरदर्शी योजनाहरू बन्नेछन्। सङ्घले केवल कार्यक्रम व्यवस्थापनमै सीमित नरही नेपाली जनताले बेला बेलामा गरेका ठुलो त्याग, बलिदान र सङ्घर्षबाट प्राप्त सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र, समावेशी समानुपातिक जस्ता राजनीतिक उपलब्धिलाई सुदृढ गर्दै नेपाली जनताको मौलिक हक अधिकारको संरक्षण गर्दै कला संस्कृतिको प्रवर्धन, पर्यटकीय सम्पदाको प्रचार प्रसार र सामाजिक मूल्यबोधमा थप योगदान दिन तपाईहरूको कार्यसमिति सक्षम हुनेछ भन्ने शुभकामनासहित मेरा आफ्ना भनाइ यही अन्त गर्छु। हस्त, नमस्कार।